रमाकान्त सुवेदी, रमाकान्त सापकोटाज्यूलाई आदरणीय संरक्षक प्रोफेसर डाक्टर गुरुप्रसाद गुरुजीलाई अध्यक्षता गर्नुहुँदै। अब हाम्रो प्रमुख अतिथि आदरणीय शिक्षाविद रमाकान्त सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लगायत प्रोफेसर डाक्टर यज्ञ सुवेदीज्यू, आजको कार्यक्रमको मेन यज्ञ सुवेदीज्यू र रुकु सुवेदीज्यूलाई पनि माथि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
दाजु।
स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। लगायत स्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यहाँको संरक्षक आदरणीय संस्थापक गुरुआमाज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध।
हो, त्यहीँ बस्नु, तपाईँ जानु। काम गर्ने मान्छेलाई त राख्नु पऱ्यो कि ज्ञान भएको मान्छे।
अबको क्रममा भजनद्वारा स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
होइन।
अगाडि बढाएँ। सुशान्त साथै सुशान्त सुवेदी साथै
टोनी।
टोनी सुवेदीज्यूलाई म सरी
होइन, सुवेदी होइन।
हुन्छ हुन्छ हुन्छ, के
सुशान्त सुवेदी साथै कल्पना नेउपाने गुरुआमाज्यूलाई पनि धेरै धेरै 24 घन्टा छ उहाँले पाल्नु भएको छ।
स्वागत
र अबको क्रममा मैले हाम्रो अतिथिज्यूहरूलाई स्वागत गरिदिन हुनको लागि हाम्रो आदरणीय गुरुआमा संस्थापक सदस्य यहाँको टिचर अभिभावक, मुखमा मुस्कान सधैँ मिठास छ, उहाँको बोली नै सुनिराखौँ जस्तो छ।
पुरा
सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, मैले यस रूपमा सम्बोधन गर्नुभन्दा पनि आजको यो हाम्रै कार्यक्रम, आफ्नै कार्यक्रम, छोरीहरूको स्मृतिमा एउटा पारिवारिक कार्यक्रम भएको हुनाले मैले धेरै सम्बोधनतिर भन्दा पनि मेरो मान्यजन यहाँ ससुरा बुवाहरू हुनुहुन्छ, मेरो दाजुहरू, जेठाजु दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, बहिनीहरू, ज्वाइँ साहेबहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई र यहाँ रहेका यस गुरुकुलका सम्पूर्ण नानीहरूलाई, यहाँ जति पनि उपस्थित हुनुभएको छ हजुरहरू, पाहुनाहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक नमन गर्दछु।
पारिवारिक परिचय है।
अब मैले यो हजुरहरूलाई सबै मलाई लाग्छ नयाँ नै हुनुहुन्छ, त्यसकारण यो गुरुकुलको बारेमा थोरै जानकारी दिन गइरहेको छु। हाम्रो यो गुरुकुल यहाँ सुरु भएको 2075 सालबाट सुरुवात भएको हो। यो नितान्त समावेशी कन्या गुरुकुल हो। यसमा लगभग 45 जिल्लाका नानीहरू यस गुरुकुलमा पढ्न आउने गरेका छन्। 5 कक्षामा पास भएका नानीहरूलाई हामीले यो प्रवेशिका परीक्षा लिएर हामीले 6 कक्षामा प्रवेश परीक्षा लिएर हामीले 6 कक्षामा भर्ना गर्ने गर्छौँ।
प्रवेश परीक्षा।
सम्पूर्ण प्रायः जसो चाहिँ नानीहरू यहाँ वरिपरिको, यहाँ भरतपुरको वरिपरि सेरोफेरो कोही पनि छैनन्। कैलाली, कञ्चनपुर, सुर्खेत, झापादेखि धेरै टाढा टाढाका नानीहरू यहाँ रहेका छन्। र यो नानीहरूलाई अभिभावकहरूले नेपालमा लगभग 255वटा गुरुकुल रहिरहँदा छोराहरूले पढ्ने वेद संस्कृत पढ्ने गुरुकुल हुँदा छोरीहरूको लागि एउटा पनि कतै पनि गुरुकुल नभएको हुनाले यसको संस्थापक ज्यूहरू अङ्गुर बाबा जोशी, यसै गरी यो भवन जसले दिनुभयो, यो सारा यो सम्पत्ति दिनुभएको छ भगवती आमा आज यहाँ किन उपस्थित हुनुभयो?
औषधि विशेष कामले जानुभयो।
ए भगवती आमा यहीँ आउनु भएको थियो, अहिले हुनुहुन्न रहेछ। उहाँले यो प्रोपर्टी यो सबै यो गुरुकुललाई भनेर उहाँले दिनुभएको हो। र अभिभावकज्यूहरूले छोरीहरूलाई हामीले पनि संस्कृत शिक्षा पढाउनुपर्छ भन्ने महान उद्देश्य लिएर आफ्ना छोरीहरूलाई घरदेखि धेरै टाढा ल्याएर यहाँ पढाउनु भएको छ। र यो गुरुकुल हामीले एउटा सहयोगी दाताहरूबाट नै चलिआएको गुरुकुल हो। यसमा हामीहरूले छोरीहरू यिनी नानीहरूलाई यहाँ राख्दा, यहाँ पढाउँदा यिनीहरूबाट हामीले कुनै पनि शुल्क लिँदैनौँ। यिनीहरूले लगाउने कपडादेखि लिएर सारा कुरा शिक्षाको लागि अब एकदमै गाह्रो हुन्छ संस्था चलाउनको लागि। तर पनि यसलाई भगवान्ले त आँट म पुर्याउँछु भन्ने एउटा उद्देश्यका साथ हामीले यो गुरुकुललाई अगाडि बढाइरहेका छौँ। यसमा धेरै व्यक्तिहरू आबद्ध हुनुभएको छ, यसमा सहयोग गर्न सबै तत्पर हुनुहुन्छ। तथापि यो एउटा गुरुकुल नै यहीँ एउटा आवास पनि हुँदै हो, त्यसमा पनि गुरुकुल पनि सञ्चालन गर्नुपर्ने, गुरु गुरुआमाहरू राख्नुपर्ने, सारा भान्सेहरूदेखि लिएर गर्नुपर्ने हुनाले आर्थिक चाहिँ अलिकति गाह्रो परिरहेको छ। तर पनि यथावत रूपमा गइरहेको मैले मोटामोटी रूपमा हजुरहरूलाई जानकारी गराएँ। म सुरुवातबाट नै यो गुरुकुलमा 75 साल जहिलेबाट सुरु भयो त्यही दिनबाट नै यो गुरुकुलमा आबद्ध छु र लागिरहेको छु। हामीलाई सन्तुष्ट छ यस्ता नानीहरूलाई, यस्ता छोरीहरूलाई। यो देवघाट धाम त्यसै पनि पुण्यस्थल हो, त्यसमा पनि नानीहरूलाई, कन्याहरूलाई, छोरीहरूलाई हामीले यहाँ पढाउन पाउँदा, पूजा गर्न पाउँदा हामी आफै पनि गौरवान्वित भएका छौँ। र हजुरहरू जति पनि यहाँ आज यो एउटा आफ्नै पारिवारिक समस्या अब भन्न पनि गाह्रो लाग्छ, व्यक्त गर्न पनि सक्दिनँ, तर पनि यो कारणले यो छोरीहरू आज आँचल सुवेदी र शिक्षा सुवेदी जो हाम्रा यज्ञ दाजु दिदी यहीँ आउनुभएको छ, उहाँहरूको छोरी उहाँ उसमा स्कटल्यान्डमा बस्दै गर्दाखेरि कुनै घटनाबाट उहाँ नानीहरूको आज यो वर्ष दिनको पुण्य स्मृतिमा आज यो सम्पूर्ण नानीहरूलाई भोजनको व्यवस्था गराउने, छोरीहरूले सधैँ छोरीहरूलाई नै सम्झिन्थे, छोरीहरूको गुरुकुलमा केही गर्नुपर्छ भन्ने चाहना गर्थे भनेर उहाँले स्कटल्यान्डमै हुँदाखेरि हामीसँग सल्लाह गरेर पारी महेश आश्रममा भोलि एकाको कार्यक्रम छ, अरू भोजनको कार्यक्रम पनि छ, आज श्राद्धको कार्यक्रम पनि सम्पन्न भएको छ, साथसाथै उता पनि भोजन छ र यता पनि छोरीहरूलाई गराउनुपर्छ भन्ने उद्देश्यले दाजुले पहिलेदेखिबाट सल्लाह गरेर यहाँ नानीहरूलाई आज भोजन गराउन आउनुभएको छ। नानीहरू पक्कै पनि वैकुण्ठमा बास हुनेछ। आजको यो कार्य, यो पुनित कार्यक्रम जुन गर्नुभएको छ हजुरहरूले एकदमै महान कार्य र यो कामहरू कतिपय अपुग छन् भने पनि आफू यहाँ आएर गरेका कामहरू चाहिँ पुरा हुन्छन् भन्ने भनाइ छ। त्यसकारण हजुरहरू महान हुनुहुन्छ र नानीहरूको अब यो दुःखद घडी भए तापनि हजुर यस क्षणमा हजुर जति उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै मेरा यी शब्दहरू यहीँ विराम लिन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद गुरुआमा। अबको क्रममा
ल मन्त्र पढ्न पर्यो।
नानीहरू।
स्वस्तिना नै पढ्छौ कि वेद मन्त्र पढ्ने है त सबैले? वेद पढ्न आउँछ नि? ल हरि।
स्वागतम समीयताम कि के अरे त्वदीयं स्वागतम कुर्मः के सादरम
सादरं समीहतां वन्दना विधीयतां, सादरं समीहतां वन्दना विधीयतां, श्रद्धया
हुन्छ। भोजनको समयमा यदि हामी रहने स्थिति भए अति उत्तम हुने थियो। यदि अनुकूल नहुने स्थिति भएमा एउटा प्रार्थना मन्त्रको रूपमा गीताको 15औं अध्याय, जसबाट एउटा परम पुरुष परम पुरुषोत्तम भगवानको स्मृति गर्दै यो सृष्टिक्रम र हाम्रो फेरि एउटा पुरै एउटा दर्शनलाई पनि उल्लेख भएको एउटा अध्याय हुन्छ। त्यसको केही मन्त्रहरू पढ्न ऊर्ध्वमूलमधःशाखं श्री परमा पढ्ने एकछिन।
श्री भगवानुवाच ऊर्ध्वमूलमधः शाखमस्वस्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णास्य ऊर्ध्वं प्रसितास्तस्य शाखा गुणा प्रवृद्धा विषया लोके न रूपमस्ये अततोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अस्वस्थमेनां सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। त्वमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसिता पुराणी। निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिमित्तकामा द्वन्द्वैर्विमुक्ता सुखदुःखसङ्गैः गच्छन्त्यमूढा पदमव्ययं तत्। न तद्वासयते सूर्यो न च शङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूता सनातनः। मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। ब्राह्मणं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषा। यतन्तो योगिनश्चैनं पश्यन्तं पाण्डवस्थितं यतन्तो व्यथितमानो नैनं पश्यन्त चेतसा।
गीताको 15औं अध्याय पढे। यसमा धेरै गहिरो दर्शन, एउटा गीता हाम्रो शान्तिको लागि हाम्रा हरेक कर्ममा पढिने चिज यिनीहरू नानीहरूले कण्ठै गरी पढे। यसै गरी चण्डी पढ्छन्, वेद रुद्रीका मन्त्रहरू पनि पढ्छन्, व्याकरण पढ्छन्। अनि अहिले कक्षामा तोकिएको अहिले 12 कक्षासम्म पढ्ने नानीहरू छन्, 6 कक्षादेखि 12 कक्षासम्म। 12 कक्षाका सायद अरू पनि केही नानीहरू कक्षामै छन् अहिले पनि, केही उता अरू आफ्नै कामहरूमा छन्, पढाइमा छन्। यी नानीहरू चाहिँ देशका विभिन्न भागबाट आएका अनि गुरुकुलमै पढेका हुनाले, गुरुकुलको दुःख सुख पनि खपेका हुनाले र केही धनी परिवारका, केही विपन्न परिवारका सबै एकै ठाउँमा भएर सुख दुःख खप्न सहन सक्ने भएको हुनाले देश निर्माणमा हाम्रो भूमिका हुन्छ, हाम्रो धर्म संस्कृति रक्षाको लागि हामी अग्रसर हुन्छौँ भनेर उत्साह पनि लिएका छन्। र हाम्रो दाजुहरूलाई एक किसिमले हामी छोरी छौँ, हामी हजुरको छोरीको रूपमा हामी साथ दिन तयार छौँ भन्ने नानीहरूको अभिप्राय हुन्छ। र यी गुरुकुलमा रहने नानीहरूले अवश्य पनि देश निर्माणमा, जस्तो कि हाम्रा अहिले उदाहरणका लागि नाम लिइहाल्छु म, भारतमा विश्वकै चर्चित एकजना व्यक्ति स्वामी रामदेव अनि आचार्य बालकृष्ण यस्तै गुरुकुलमा दुःख पाएर अनि योगको जानकारी लिएर विश्वमै आयुर्वेद र योगको प्रचार प्रसार गर्नुभयो। यस्तै अहिले जति पनि प्रतिष्ठित सन्त महात्माहरू, प्रवक्ता, कथाकारहरू छन्, उनीहरू यस्तै गुरुकुलबाट दुःख पाएर पनि गुरुकुलमा साधना गरेर, दुःख होइन यो तपस्या गरेर पढेकाहरूले देश निर्माणमा ठुलो योगदान दिएका छन्। हाम्रो पनि आशा छ देशको अहिले वर्तमान परिस्थितिलाई सम्हाल्ने योग्य जनशक्ति चाहिँ संस्कृत पढ्ने और बटुकहरूले संस्कृत गुरुकुलबाट, यी कन्याहरूले यस्तै गुरुकुलबाट एउटा ज्ञानको ज्योति अनि चेतनाको ज्योति फैलाउनेछन् भन्ने लाग्छ। त्यो ज्योति फैलाउन तेल थप्ने काम हाम्रो दाजुहरू हजुरहरू जस्तै दाता सहयोगीहरूबाट हुन्छ। यहाँ आजीवन सदस्य बनेर अनि वर्षमा एक दिन भोजन गराउने व्यवस्था मिलाएर अनि एकजना कन्याको अभिभावक बनेर सहयोग दिने यस्तै दाताहरूको सहयोगबाट मात्रै यो के भन्छ मौरीले एक एक फुलबाट मह निकाले झैँ गरिकन एक एक दाताहरूबाट थोरै थोरै सहयोग सङ्कलन गरेर नानीहरूको शिक्षा दीक्षा अनि पढाइ भोजन आवास सबै प्रबन्धहरू भएको छ। यो प्रबन्ध भइरहेको जानकारी गराउँदै समयमा यथोचित यथायोग्य हजुरहरूबाट पनि निरन्तर सहयोगको पनि सहयोगभन्दा पनि अरूलाई सहयोगभन्दा पनि आफ्नो कर्तव्यकै रूपमा हुने अपेक्षा पनि यो गुरुकुलले राख्ने गर्दछ। परिस्थितिवश म अहिले यो भूमिकामा उपस्थित भएँ। यसको संरक्षकको जिम्मेवारीमा म पनि छु। अङ्गुर बाबा जोशी हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न। अनि गोविन्द टन्डन शिक्षा संस्कृतिविद उहाँ हुनुहुन्छ। यस्तै भगवती काफ्ले जो पहिला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुनुहुन्थ्यो। यस्तै मन काफ्ले जो पद्मकन्या कलेजमा प्राध्यापिका हुनुहुन्थ्यो, उहाँ अहिले उपाध्यक्ष हुनुहुन्छ। शान्त प्रसाद पोखरेल अध्यक्ष हुनुहुन्छ, राम वस्ती सचिव हुनुहुन्छ। अरू पनि यहाँ समिति स्थानीय र अनि केन्द्रीय तहका सबै भएर यो कार्यक्रम चलेको छ। विशेष गरी पद्मकन्या कलेजमा पढेका केही माताजीहरू जस्तै निर्मला पोखरेल यसको कोषाध्यक्ष हुनुहुन्छ। यसरी यो गुरुकुल दाताहरूको सहयोगबाट चलेको छ। गत वर्ष हामीले काठमाडौँमा एउटा यज्ञ आयोजना गऱ्यौँ, त्यसबाट थोरै केही अक्षय कोष जम्मा भएको छ। तर अक्षय कोषको पनि ब्याङ्क ब्यालेन्स कम, मतलब ब्याङ्कको ब्याज कम भएको हुनाले चलाउन गाह्रो छ। सरकारका तर्फबाट खास सहयोग त्यस्तो प्राप्त हुँदैन, थोरै 10-8 लाख 5-7 लाख रुपियाँ चाहिँ नियमित सहयोगको रूपमा आएको छ। अब यसलाई अगाडि बढाउने, दियोलाई तेल थप्ने काम हजुर हामी सबैको हो। यो कुराहरू जानकारी गराउँदै अब आज अलिकति शिक्षा क्षेत्रमा काम पनि गर्नुभएको, हामीलाई त दुईवटा फाइदा पनि हुने भयो। यो गुरुकुलले चितवनमा मात्रै नभएर देशमै शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका आदरणीय रमाकान्त सरलाई यहाँ प्राप्त गरेको छ। उहाँ चितवनवासी भइकन पनि देशकै शिक्षाका लागि एउटा मार्गदर्शन गर्ने उहाँ दायित्वमा हुनुहुन्छ। थोरै यो गुरुकुललाई सन्देश, जो आज बाहिर बस्नुभएकाहरूले पनि यो सन्देश सुन्नुभएको छ सञ्जालको माध्यमले, हजुरले रेकर्ड गर्नुहोला। र यसको लागि शुभकामना मन्तव्यको लागि म रमाकान्त सरलाई नै अनुरोध गर्दछु।
आदरणीय प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदीज्यू, तपाईहरुको मुखबाट चाहिँ मैले सुन्न चाहेको एउटा श्लोक छ। म पनि चाहिँ म एउटा मन्त्र भन्छु, तपाईहरुले मलाई साथ दिनुहोस् है। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति। धन्यवाद। आदरणीय यस कार्यक्रमका अध्यक्ष प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदीज्यू, र यहाँ उपस्थित रहनुभएका यज्ञ प्रसाद सुवेदी र उहाँसँग जोडिनु भएको परिवार र आफन्तजनहरू र यो गुरुकुल कन्या गुरुकुल सञ्चालनमा प्रारम्भदेखि अहिलेसम्म यसको चाहिँ स्थापना विकासमा योगदान गर्ने यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र प्रारम्भमै हाम्रा दुईवटा छोरीहरू आँचल र शिक्षा सुवेदीको देहमुक्त आत्माले चिरशान्ति प्राप्त गरोस्, यो वार्षिकको अवसरमा म यो चिरशान्तिको कामना गर्दछु। र आज यो कार्यक्रममा आइरहँदा मलाई विगतमा यहाँ प्रवेश गरेका 3 पटकको याद छ। म एकचोटि भरतपुर महानगर शिक्षा समितिमा थिएँ। यो गुरुकुलको स्वीकृति गर्ने बेलामा म नगर शिक्षा समितिमै थिएँ। एकचोटि त्यो क्रममा पनि यहाँको अवलोकन गरेका थियौँ। अर्को एकचोटि परीक्षा हेर्नको लागि यहाँ आएको थिएँ भरतपुर नगर शिक्षा समितिको तर्फबाट भित्र। तेस्रोचोटि चितवन दर्पण भन्ने चाहिँ एउटा हामीले प्रकाशन गरेको छौँ। चितवन दर्पण प्रकाशन गर्ने, त्यसको अनुसन्धान र खोजमूलक कृति प्रकाशन गर्ने क्रममा म त्यसको लेखक र सम्पादक पनि थिएँ। अब त्यस विषयमा सबै भरतपुरतिरको चाहिँ शिक्षाको सकेपछि यहाँभित्र यो क्षेत्रमा चलिरहेका यस्ता गुरुकुलहरू, आश्रमहरू के के छन्, कसरी चलिराखेका छन् भनेर त्यसको वस्तुगत विवरण लिएर लेख्न र प्रकाशन गर्न, सम्पादन गर्ने क्रममा पनि म यहाँ आएको थिएँ। र यो तपाईँहरूको आज जस्तै परोक्ष प्रत्यक्ष मैले चाहिँ यो आनन्द लाग्ने क्रियाकलाप मैले पहिले पनि हेरेको थिएँ। र यसको मसँग एउटा भावनात्मक सम्बन्ध के पनि छ भन्दा, म 6 कक्षासम्म चाहिँ पहिले यो संस्कृत, म यो अङ्ग्रेजी विद्यालयतिर म जाँदिनँ होला, म पण्डितको छोरो, म संस्कृत नै पढ्छु होला भनेर चाहिँ लघु कौमुदी, सिद्धान्त कौमुदी, अमरकोश, हितोपदेश, वैदिक शास्त्रहरू, रघुवंश महाकाव्य यस्तो अध्ययन गरेर हाम्रो गुरुप्रसाद सुवेदीकै बुवासँग चाहिँ मैले त्यो पढेर त्यो अध्ययन गरेर म यो बाटोमा जान हिँडेको मान्छे समयले कथाले चाहिँ अर्को माग गर्यो र म अब यो हाम्रो चाहिँ अङ्ग्रेजी स्कुलसँग जोडिएको, अङ्ग्रेजीसँगै जोडिएको स्कुल सिस्टमसँग जोडिएँ र म पछि त्यही क्षेत्रमा पढ्दै गएँ, अध्ययन गर्दै गएँ। र पछिल्लो दिनहरूमा फेरि मैले आएर आजभोलि चाहिँ म धेरै अध्ययन गर्ने, यही आध्यात्मिक क्षेत्रमा अध्ययन गर्ने र मेरो अहिलेसम्मको जीवनको अनुभवले के गर्छ बताउँछ भन्दा, मान्छे संसारमा धेरै घुम्छ, के गर्छ, विश्व हेर्छ, चाहर्छ, पढ्छ, खोजी गर्छ, प्रशस्त कमाउँछ, माथिल्लो पदमा पनि पुग्छ, छोराछोरीलाई भने जति सबै बनाउँछ, गर्छ। अन्तिममा कहिले चाहिँ कुन ठुलो पदको मान्छे हुन्छ, कहिले कुन ठुलो पदको मान्छे हुन्छ, कसैले चाहिँ उसलाई भूमिका दिन्छ, कसैले प्रोफेसर भनिदिन्छ, कसैले सचिव भनिदिन्छ, कसैले डिआइजी भनिदिन्छ, कसैले मन्त्री भनिदिन्छ, सबैले एउटा एउटा पहिचान दिन्छ। तर आफूले आफूलाई चिन्दैन। म को हुँ भन्ने प्रश्न उसको मनभित्र रहिरहन्छ। म को हुँ भन्ने प्रश्नको जब उत्तर पाउँदैन, त्यो कहीँ कतै संसार बनाइसकेपछि अनि त्यो चाहिँ आध्यात्मिक क्षेत्र, अङ्ग्रेजहरूले स्पिरिचुअल एजुकेसन भन्छन्, हामी चाहिँ अब आफ्नो आफ्नो भाषामा हामी आध्यात्मिक दर्शन, आध्यात्मिक शिक्षा भन्छौँ। यो आध्यात्मिक शिक्षाको यसको यो जग, यो चाहिँ सबै यसको चाहिँ फेरि यो सृष्टि, यो चाहिँ यो दर्शन, यो देखाइदिने, आँखा देखाइदिने क्षेत्र भनेको चाहिँ यही हाम्रो आर्यवर्त रहेछ। सबैले चाहिँ हाम्रो ज्ञान, हाम्रो संस्कृतलाई अनुवाद गरेर अनि चाहिँ सबैले चाहिँ हाम्रो वैदिक शास्त्रहरू चाहिँ वैदिक सभ्यताहरू नासाका वैज्ञानिकहरूले चाहिँ पनि आजभोलि अनिवार्य रूपले संस्कृत अध्ययन गर्न थाले। र अब अहिले हुँदा हुँदा चाहिँ संस्कृतमा यति धेरै शब्दहरू छ कि अहिलेको यो कम्प्युटर टेक्नोलोजी, यो डिजिटल टेक्नोलोजीसँग जति भाषा जति शब्दहरू चाहिन्छ, अब त यही चाहिन्छ। अब त आर्टिफिसियल इन्टेलिजेन्सको जमानामा यो चाहिँ आजभोलि जेड जेनेरेसन, अब अल्फा जेनेरेसन, अब बिटा जेनेरेसन भन्छन् आजभोलि प्राविधिक यो क्षेत्रका सूचना प्रविधिका मान्छेहरूले। अब उनीहरू जम्मैको ध्यान चाहिँ के हुन थालिसक्यो भन्दा यो वैदिक शास्त्रभित्र के के छ, यस्तो चमत्कार चमत्कार चाहिँ पुराना जमानामै मान्छेहरू चाहिँ भन्दा सुन्दाखेरि पनि कस्तो तमासा, 1800 कति कति पुराणहरू जम्मै संस्कृतका श्लोकै श्लोकमा कति कति लेख्ने, एउटा कविता लेख्ने भन्यो भनेपछि मान्छेलाई कति गाह्रो हुन्छ। आजभोलि एउटा कविता लेख्नु पर्यो भने च्याट जिपिटीमा जान्छन् अब सूचना प्रविधिका मान्छेहरू, तर हाम्रा पुर्खाहरू चाहिँ त्यो आर्टिफिसियल एआई च्याट जिपिटी भन्दाखेरि पनि कति धेरै चाहिँ श्लोकमा सारा कुरा चाहिँ श्लोकमै उनीहरूले मन्त्र बनाइदिए, श्लोकमै कानुन बनाइदिए, श्लोकमै दर्शन बनाइदिए, श्लोकमै इतिहास बनाइदिए, श्लोकमै डिक्सनरी बनाइदिए संस्कृतका श्लोकहरूमा।
Dictionary, dictionary, dictionary,
त्यसकारण चाहिँ मान्छेहरू आजभोलि धेरै हामी जान्ने भयौँ, धेरै पढ्यौँ आदि इत्यादि जे भन्दछौँ नि, वास्तवमा चाहिँ के सत्य यही हो त? खोज अनुसन्धान गर्ने मान्छेले सत्य त्यस्तो देखाउँदैन। त्यसकारण चाहिँ आजभोलि जम्मै म त शिक्षाको नीति निर्माण गर्ने तहमा पनि शिक्षामा चाहिँ नैतिकता भएन, हाम्रो शिक्षामा संस्कार भएन, हाम्रो शिक्षामा राष्ट्रिय प्रेम भएन। त्यसकारण चाहिँ यसमा चाहिँ संस्कृत शिक्षा, नैतिक शिक्षा जोड्नु पर्यो स्कुलमा। जम्मैले यही भनाएको छ, भनेको छ, भनेको छ, अहिले जम्मैले त्यही भनेको छ। त्यसकारण चाहिँ तपाईँहरू छोरीहरू यहाँ जो पढ्दै हुनुहुन्छ, तपाईँहरू भोलि समाजका सन्देशवाहक हुने स्थिति आउँदैछ। तपाईँहरूले स्कुल स्कुलमा गएर नैतिक शिक्षा पढाउनु पर्ने तपाईँहरूले चाहिँ यो भिजिटिङ के अरे किनोट स्पिकर भनेर भन्छ अङ्ग्रेजीमा, कि खास खास प्रवक्ताहरू गएर गएर कहिले चाहिँ आजभोलि स्कुल क्षेत्रमा चाहिँ कहिले चाहिँ यो विभिन्न क्षेत्रका मान्छेहरू गएर कहिले कला क्षेत्रका, कहिले
teacher, motivational
इन्टरप्रेनरसिप भनेर इन्टरप्रेनरहरू भनेर भन्छ, कहिले चाहिँ उद्यमी क्षेत्रका मान्छेहरू, कहिले कहिले मोटिभेसन एजुकेसनले चाहिँ काम गर्छ भन्ने चाहिँ छ। त्यसो भए हुनाले चाहिँ तपाईँहरूले जे गरिरहनु भएको छ, तपाईँहरूले आफ्नो लागि त त्यसै राम्रो गरिरहनु भएको छ, समाजको लागि, मुलुकको लागि चाहिँ तपाईँहरू चाहिँ सन्देशवाहक भएर चाहिँ जाने स्थिति छ। त्यसमा चाहिँ तपाईँहरूलाई म बधाई ज्ञापन गर्छु र जसले यो सुरु गर्नुभएको छ, जसले यो विकास गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म सम्मान गर्दछु, बधाई धन्यवाद ज्ञापन गर्दछु, कृतज्ञता ज्ञापन गर्छु। र म प्रत्यक्ष परोक्ष जोडिन्छु। कहिले कहिले चाहिँ यहाँ दुईवटा चाहिँ यस्तो चाहिँ यस्तो यस्तो कुन रहेछन्, यो कसको कुन स्थिति हो भनेर एकचोटि प्रदेश मन्त्रालयले नै मलाई सोध्यो र मैले गुरुसँग चाहिँ सोधेँ, बजेट निकासा दिन खोजेको कुन चाहिँ कन्याकुल हो, त्यहाँ दुईवटा रहेछ, हामीलाई कन्फ्युजन भयो, दुईवटाको विषयमा व्याख्या गरिदिनुहोस् त भनेर चाहिँ प्रदेशको शिक्षा मन्त्रालयले एकचोटि सोध्यो मलाई। मलाई पनि अलिक प्रश्न भएन, अनि चाहिँ मैले गुरुप्रसाद सरसँग सोधेँ, उहाँसँग चाहिँ सोधेपछि अनि चाहिँ कुरा यस्तो रहेछ भनेर मैले बताइदिएँ। कहिले कहिले चाहिँ यस्तो चाहिँ सोध्ने कुराहरू हुन्छ। अब सहयोग गर्ने भनेको चाहिँ तिन किसिमले हुन्छ। हाम्रो चाहिँ तन मन धन भन्ने छ नि त। कसैले धन हुनुले धन दिने हो, धन नदिने हुनेले चाहिँ मन दिने, माया दिने। मायामा पनि प्रशस्त चाहिँ तागत हुन्छ, मायामा ठुलो शक्ति हुन्छ।
धेरै ठुलो शक्ति छ।
त्यो शक्तिले चाहिँ भाइब ल्याउँछ, भाइब्रेसन ल्याउँछ, सुवास ल्याउँछ। अनि त्यसकारण चाहिँ हामीलाई चाहिँ शक्ति प्राप्त भइसकेपछि सामर्थ्य पैदा हुन्छ। शक्ति र सामर्थ्य पैदा भइसकेपछि चाहिँ अनि जीवनको लागि पढिन्छ। आजभोलि म यस्तै तपाईँहरू जस्तो भएको ठाउँमा गएर बोल्दाखेरि के भन्छु भन्दा शिक्षा कि विद्या भनेर चाहिँ भन्छु मैले, शिक्षक कि गुरु भनेर भन्छु। आजभोलि म लेख्दाखेरि पनि त्यही लेख्छु, शिक्षकले पाठ्यक्रम मात्रै पढाउँदो रहेछ, गुरुले के पढाउँदो रहेछ? जीवन पढाउँदो रहेछ। शिक्षाले चाहिँ र शिक्षालयले के मात्रै गर्दो रहेछ भन्दा तोकिएको पाठ्य पुस्तक र पाठ्यक्रम मात्रै पढाउँदो रहेछ। विद्यालयले चाहिँ सा विद्या यार्ग मुक्त अरे भन्छ, मुक्ति, जीवनलाई मुक्ति दिँदो रहेछ।
यहाँ विमुक्त यहाँको त आदर्श वाक्य नै हो यहाँको।
त्यसकारण चाहिँ विद्याले मुक्ति दिँदो रहेछ। हाम्रो चाहिँ तपाईँहरूलाई पक्कै आउँछ होला, विनय जाति पात्रता, पात्रता धनमाप्नोति धना धर्म। आजभोलि ऐन कानुन बनाउने मान्छेहरू यो अख्तियारको अस्तिको यो अख्तियारको कानुन सम्बन्धी चाहिँ कुरा चल्यो, यहाँ के के भनेर चल्दैछ अहिले, सबै चल्दैछ नि। पिएचडी गरेको छ, मैले यतिवटा विषयमा पिएचडी गरेको छु भनेको छ, तर बोलीमा, संस्कारमा, सभ्यतामा हेर्दाखेरि चाहिँ त्यो नम्रता छैन। विद्या ददाति विनय, विनय नै छैन, विनय पनि छैन, पात्रता सुपात्रता पनि छैन। धन प्राप्ति गर्दाखेरि चाहिँ त्यो सुपात्रताबाट प्राप्त गरेका धन फरक रहेछ। विद्या शिक्षक हुनु र गुरु हुनु फरक रहेछ। अब मलाई त के लाग्छ, मभन्दा त्यस्तो धेरै कुरा तपाईँहरू जान्नुहुन्छ, गर्नुहुन्छ, पढ्नुहुन्छ। भोलि चाहिँ कुनै बेला यस्तो दिन आउँछ तपाईँहरूले गएर चाहिँ स्कुलहरूमा नैतिक शिक्षा, अहिले मैले भनेको कुरो चाहिँ तपाईँहरूले भन्ने दिन आउँछ स्कुलहरूमा। आज चाहिँ फलानु स्कुलमा यहाँ चर्चामा आउँछ नि, म नारायणी नमुना माविबाट सेवानिवृत्त भएको मान्छे हुँ, म सप्तगण्डकी कलेजमा पढाएको मान्छे हुँ। अब कहिले कुनै यस्तो दिन आउँछ नारायणी नमुना माविको 12 कक्षाका बच्चाहरूलाई चाहिँ यो गार्गी कन्या गुरुकुलमको बच्चाहरू गएर चाहिँ यो नैतिक शिक्षा भनेको के हो भनेर चाहिँ उहाँहरूको प्रवचन सुन्ने भन्ने दिन आयो भने कस्तो राम्रो हुन्छ अरे होला है गुरु, है। त्यसको लागि पनि चाहिँ तपाईँहरूले सप्तगण्डकी कलेजको डिग्रीमा पढ्दै गरेको विद्यार्थीहरूलाई, मास्टर एमए पढ्दै गरेको बच्चाहरूलाई गार्गी कन्या गुरुकुलमका नानीहरूले, छोरीहरूले आज चाहिँ आएर चाहिँ यहाँ नैतिक मोरल अथोरिटी भने के हो त, नैतिक सामर्थ्य भने के हो त भनेर चाहिँ उहाँहरूले प्रवचन दिनुहुन्छ भनेर भन्यो भने त्यसको चाहिँ ब्युटी कति होला, त्यसको चाहिँ सुन्दरता, त्यसको भाइब, त्यसको सुवास कति होला। तपाईँहरूले चाहिँ आफूलाई त्यसरी पनि तयार गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै आज चाहिँ यहाँ भोज या खाना खुलाउन मात्रै आउनु भएको छैन उहाँहरू, यसको अध्ययन गर्न र यसको सन्देश उहाँहरूले जहाँ जहाँ उहाँहरूको आफ्नो पहुँच हुन्छ त्यहाँ सन्देश लिएर जानको लागि र तपाईँहरूसँग एक खालके भावनात्मक सम्बन्ध जोड्न आउनु भएको छ। त्यसकारण चाहिँ उहाँहरूले जसले यो सद्भाव राख्नु भएको छ उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्छु, कृतज्ञता ज्ञापन गर्छु र उहाँको आत्मालाई, उक्त छोरीहरूको आत्माले चाहिँ शान्ति प्राप्त गरोस् भन्ने भावका साथ बिदा हुन्छु। धन्यवाद।
सरलाई यहाँ आज पाउनु भनेको गुरुकुलको सौभाग्य हो। यद्यपि आज सञ्चालक यहाँ अध्यक्ष अनि महासचिवहरू अरू उहाँहरू हुनुहुन्न, नभए पनि सञ्जालको माध्यमले उहाँहरूले सुन्नुभएको छ र खुसी पनि हुनुहुनेछ। अब कार्यक्रम धेरै लामो किन गरिरहँ, मलाई लाग्छ यो सबैको भाव आइसकेको छ। थोरै आफ्नो तर्फबाट आभार व्यक्त गरिदिन, थोरै दुई शब्द प्रकट गरिदिनु हुन दाजुलाई नै म एकै दाजु हजुरलाई नै केही
बहिनीहरू, हजुरहरूको आज यहाँ यो आफ्टरनुनमा हामी आएर यो प्रोग्राम हेर्न पायौँ। यो ठुलो, we feel very lucky त्यसको लागि है। हजुर एक्सट्रिमली ट्यालेन्टेड हुनुहुँदो रहेछ होइन। जुन श्लोक भन्नुभयो त्यही श्लोक नै एकछिनमै गाएर भनिदिनु भयो होइन। यो you got undeniable talent होइन। सो अनि अघि रमाकान्त सरले भन्नुभयो नि, लाइक मेन्टल हेल्थ is कति ठुलो इस्यु वर्ल्डभरि, अनि त्यसलाई स्पिरिचुअलिटीले नै हो कि होइन, त्यसले वान अफ the way त्यसले हिल गर्नेलाई। सो अल the best फ्युचरको लागि। अनि यो आफ्टरनुन हामीलाई दिनुभयो, हाम्रो लागि यो प्रोग्राम गर्नुभयो, त्यसको लागि thank you very much है।
जन्मेर अमेरिकन गएर आज यो बालबालिका हाम्रो यो वृद्धाश्रम अथवा उहाँ आज यो आश्रमहरू गुरुहरूको श्रद्धा, यी बाबुहरूको श्रद्धा यो कहिल्यै पनि नपेल्टियोस्। हाम्रो यज्ञ बाबु भतिजालाई मेरो कोटी कोटी नमन छ। आज यहाँ आउन धेरै।
उपसंहार गर्ने जिम्मेवारीमा छु। केही हजुर ठिकै छ। अब यो सकिएपछि हाम्रो आज अहिले कति बज्यो? 5:15 भयो, 6:15, अझै 1.5 घन्टा जति। सवा कति बजे हुन्छ भोजन? 7 बजे हुन्छ। तयार भइसक्यो कल्पनाजी, तयार भइसक्यो त अवस्था? त्यही लगभग त्यही 6:30 7 त हो नि। त्यो समयसम्म अलिकति अबेला हुन्छ, त्यस कारणले अहिले हामीले मन्त्रपाठहरू गरि नै सकेका छौँ। यो यहाँबाट हामी बाहिर निस्किने बेलामा यसो टिका गरेर नानीहरूलाई हामीले केही दक्षिणा के गर्ने इच्छा छ त्यो यसो गरौँला। अब यो आयोजकको तर्फबाट यी कुराहरू भए र यो चाहिँ संस्थाका तर्फबाट हामीले कुरा गर्नुपर्दा यो एउटा भिक्षावृत्तिबाटै चलेको संस्था, भिक्षावृत्तिबाटै चले पनि यहाँका यी नानीहरू चाहिँ आफ्नो घर छोडेर यहाँ आए पनि एक किसिमले गुरुकुल भनेको अघि जस्तो हाम्रो रमाकान्त सरले भन्नुभयो, यो कुरा नानीहरूलाई पनि प्रेरणाप्रद भयो होला। गुरु बन्नु र टिचर बन्नुमा धेरै फरक छ। गुरुभित्रको श्रद्धा, गुरुभित्रको गौरव फरक छ र गुरुकुलमा बसेर त्यो परम्परा जो ऋषिमुनिको परम्परादेखि आजसम्म चलिआएको विद्याको ज्ञानको प्रवाह छ, त्यो परम्पराको निरन्तरता यी नानीहरूले गर्ने हो। मैले एउटा कुरा मात्रै भन्न बाँकी छ। यो संस्थाको नाम गार्गी कन्या गुरुकुल। गार्गी भन्ने एकजना प्रसिद्ध महिला ऋषि हुनुहुन्थ्यो, जसले याज्ञवल्क्यको राजसभामा निकै ठुलो चाहिँ शास्त्रार्थ गरेर, जनकको राजसभामा याज्ञवल्क्य सँग समेत शास्त्रार्थ गरेर नाम कमाएको अनि प्रतिष्ठित विदुषी गार्गी हुनुहुन्थ्यो। अनि मैत्रेयी, कात्यायनी लगायत याज्ञवल्क्यका पत्नीहरूको प्रसङ्ग छुट्टै छ। यी गार्गीको सम्झनामा गार्गीको जस्तै विदुषी बनाऊ भन्ने उद्देश्यले यो सञ्चालन भएको र संस्कृत पढ्ने छोरीहरूले वेद पढ्न हुँदैन, विभिन्न जात जाति समूहहरूको आधारमा पनि कसले पढ्न हुने कसले पढ्न नहुने भनेर थोरै केही हाम्रा कारणले गर्दा वर्गीकरण गरेको हुनाले सबैले शिक्षाबाट वञ्चित भए भन्ने सोचेर यो समावेशी गुरुकुल भयो। समावेशी भन्नाले सबै जातका सबै वर्ग समूहका पनि यहाँ बसेर संस्कृत पढ्छन्। अनि सुदूरपश्चिम ज्यादै टाढा बैतडी, बाजुरा, देखि लिएर पूर्वमा इलाम, ताप्लेजुङ, पाँचथर कता कताबाट पनि हो, जसले वास्तवमा मुक्ति दिन्छ। यो चाहिँ विष्णु पुराणको श्लोक हो। तत्कर्म यत नबन्धाय सा विद्या या विमुक्तये आयासाया परम कर्म विद्यान्या शिल्प नैपुणम। मलाई समितिका साथीहरूले चाहिँ अब नानीहरूलाई नियमित रूपमा सके प्रत्यक्ष रूपमा नभए अनलाइनबाट भए पनि केही न केही हजुरबाट पढाइ हुनु पर्यो भन्नुभएको छ। आज एउटा श्लोक पढाउँछु, हुन्छ? यही श्लोक है। तत्कर्म यत नबन्धाय।
तत्कर्म यत्नबन्धाय।
कर्म त्यो कर्म हो जुन कर्म गरेपछि त्यो कर्मको कारणले हामी बन्धनमा नपरौँ। अरू कर्महरू हाम्रा बन्धनका कारण हुन्, तर हामी त्यो निष्काम भावले गीताले बताए जस्तो कर्म गरौँ जुन कर्मले हामीलाई बन्धनमा नबाँधोस्। तत्कर्म यत नबन्धाय
तत्कर्म यत्नबन्धाय।
सा विद्या या विमुक्तये।
सा विद्याया विमुक्तये।
विद्या त्यो नै विद्या हो जसले हामीलाई साँच्चै कुनै पनि बन्धनबाट हामीलाई नरोकोस्, हामी पूर्णतया स्वतन्त्र बनौँ, पूर्णतया मुक्ति प्राप्त गरौँ, पूर्णतया त्यो परमात्मा सत्तामा हामी प्राप्त हुन सकौँ। आयासाया परम कर्म।
आयासाया परं कर्म।
बन्धनबाट मुक्ति दिने बाहेकको कर्म जति जो हो त्यो मेहनत मात्रै, परिश्रम मात्रै। एउटा उदाहरणको लागि जिन्दगीभरि मेहनत गरिरहेको छ, काम गरिरहेको छ, कुनै दिन फुर्सद छैन भनेको छ, मर्ने बेला आइसकेपछि जिन्दगीलाई फर्केर हेर्दा मैले जीवनमा के गरेँ त भन्दा केही क्विन्टल चामललाई शौचालयमा फ्याँकेँ। बुझ्यो के भने? धेरै क्विन्टल चामल हाम्रो कारणले शौचालयमा सडेर गयो, गयो, आज खायौँ भोलि गयो, के गर्यौँ त जिन्दगीमा? अरू मेहनत गऱ्यौँ दिनदिनै, तर गऱ्यौँ के त अन्तिममा उपलब्धि केही पनि भएन। अपरम कर्म, शास्त्र गीताले बताएको निष्काम कर्मको सिद्धान्त बाहेकका अरू कर्म गऱ्यौँ भने त्यो मेहनत मात्रै हो। आयासाया परम कर्म
आयासाया परं कर्म।
विद्यान्या शिल्प नैपुणम।
विद्यान्याशिल्पनैपुणम्।
त्यो मुक्ति दिने विद्या बाहेकका अरू पनि जति सिकाइ छन् ती एक किसिमको सिकाइ हो, कला हो, तर विद्या होइन भनेर विष्णु पुराणमा उल्लेख गरेको छ। यो आज नानीहरूका लागि पनि हो प्रसङ्गवशात। यी सन्दर्भसहित आज एउटा मिष्टान्न भोजन उहाँहरूका तर्फबाट पायस खिरको व्यवस्था छ, जौको पायसको व्यवस्था छ, नानीहरूका लागि भोजन हुनेछ। यस अर्थमा संस्थाका तर्फबाट हुन त पारिवारिक सूत्रमा पारिवारिक सम्बन्धले कुरो गर्दा मेरो दाजुहरू हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो भाउजूहरू, दिदीहरू, बहिनीहरू सबै हाम्रो परिवार, मेरो व्यक्तिगत परिवारसँग सम्बन्धित हुनुहुन्छ। तर यो संस्थाका तर्फबाट भन्नुपर्दा उहाँ आयोजक हुनुहुन्छ, मतलब आजको दाता हुनुहुन्छ। दाताहरूलाई हार्दिक हार्दिक यो संस्थाका तर्फबाट धन्यवाद ज्ञापन गर्दै लगभग यो कार्यक्रम चाहिँ अब भोजन उता चल्नेछ, टीका हाम्रो यहाँ चल्नेछ, त्यसबाहेक औपचारिक कार्यक्रम पूर्ण भएको जानकारी गराउँछु। अब पूर्णमदः पढ्नु पर्यो।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
सर्वे भवन्तु।
भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
अब टीका पूर्णमदः
पूर्णमदा यही श्लोकको चाहिँ अर्थ लगाएर अब जिरोमा जिरो जोड्यो भने जिरोबाट जिरो घटायो भने भन्ने छ नि त्यो, होइन? यसैबाट झिकेर चाहिँ गणितको यो शून्य बनाएको, सिद्धान्त बनाएको आर्यभट्टले भन्ने पाइन्छ।
सिद्धान्त नमिल्नेहरूलाई बाहिर दिइदिउँ।
श्रीपुष्पदन्त उवाच।
म युट्युबमा हाल्छु, लिङ्क पठाइदिन्छु।
महिम्ना पारं ते परमविदुषो याद्यसदृशे स्तुतिर्ब्रह्मादीनामपि तदवसन्नास्तु हि गिरा। अथा वाचा सर्वा सुमतिपरमविदत्ते श्रुतिरपि सकस्य स्तोतव्य गतिविधगुडाकास्य विषय